नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दुबईबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दुबईमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ, त्यो डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, यो डिमान्डको लट नम्बर कति हो, के कामको लागि मान्छे चाहियो, सेलरी कति छ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, सम्पूर्ण जानकारी यो भिडियोमा दिन्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन दुबईको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ युएईमा रोजगारको अवसर, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ Power Spray Electromechanical Sole Proprietorship LLC र सहर चाहिँ अबुधाबी देखाइरहेछ। यो अबुधाबीबाट डिमान्ड आएछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 309936, 309936 यो डिमान्डको लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2081 साल 5 महिना 17 गते, भादोको 17 गतेमा यो डिमान्ड नेपाल गभर्मेन्टले अप्रुभल गरेको थियो। अब कामदारको पदमा लेखेछ 1 नम्बरमा डक्टम्यानको लागि 30 जना पुरुष चाहियो, सेलरी 1200 एइडी हुन्छ, नेपाली करेन्सीमा 43,740 रुपियाँ। त्यस्तै 2 नम्बरमा लेखेछ इलेक्ट्रिसियन चाहियो 60 जना पुरुषमा, सेलरी चाहिँ 1200 एइडी हुन्छ, नेपाली करेन्सीमा 43,740 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 3 नम्बरमा लेखेछ मेकानिक हेल्पर्सको लागि 30 जना पुरुषको माग छ, सेलरी 1100 एइडी हुन्छ, नेपाली करेन्सीमा 40,095 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 4 नम्बरमा लेखेछ पाइप फिटरको लागि 40 जना पुरुषको माग छ, सेलरी चाहिँ 1200 एइडी छ, नेपाली करेन्सीमा 43,740 रुपियाँ। ल लास्ट नम्बरमा लेखेछ 5 नम्बरमा प्लम्बरको लागि 40 जना पुरुषको माग छ, सेलरी चाहिँ 1200 एइडी नै रहेछ, सेलरी चाहिँ 1200 एइडी, नेपाली करेन्सीमा 43,740 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ। 8 घन्टा ड्युटी गरेपछि यति सेलरी दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा पनि कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरूलाई यो काममध्ये कुनै काम थाहा छ र तपाईँहरू यो कामहरूमा अप्लाई गर्न चाहनुहुन्छ दुबई भने यो डिमान्डको अन्तर्वार्ता इन्टरभ्यू चाहिँ देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल भादो 25 गते 10 सेप्टेम्बर 2024मा यो डिमान्डको इन्टरभ्यू छ। भादोको 25 गतेमा यो डिमान्डको इन्टरभ्यू हुन्छ। अब जुन मेन पावरमा यो डिमान्ड आएछ र जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ त्यो मेन पावरको सम्पूर्ण डिटेल चाहिँ तल सो भइरहेछ। मेन पावरको नाम के हो, नम्बर के हो, मेन पावर कहाँ रहेछ, सबै कुरा तल सो भइरहेछ। मेन पावरको नाम रहेछ Login International Overseas Requirement Private Limited हैन, बासुधारा 3 काठमाडौँ नेपाल। काठमाडौँ नेपालमा यो मेन पावर एजेन्सी रहेछ बासुधारा 3मा। र यसको जुन साथीहरू कन्ट्याक्ट नम्बर छ अफिसको, त्यो कन्ट्याक्ट नम्बर सो भइरहेछ +97715911074। र एउटा अझै सेम नम्बर छ तर त्यो नम्बरको चाहिँ लास्टमा 75 रहेछ। यसको जुन हटलाइन नम्बर छ एउटा, त्यो हटलाइन नम्बर सो भइरहेछ 982382815921। अब तिनवटा यसमा नम्बर छ। तपाईँहरू यो नम्बर लिएर यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ। यो काममध्ये कुनै काम तपाईँहरूलाई थाहा छ भने तपाईँहरू यसमा अप्लाई गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा दुबईको एउटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई साथीहरू भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्, किनभने म डेलीको 3वटा 4वटा भिडियो यसमा अपलोड गर्छु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.